Cartesian product, class 8, Opti Math, exercise 1.2, page number 8, part 2। Part 2 मा पढ्नु छ लङ क्वेसन। दिएछ 4 मा, if A equal to 2 5, B equal to 3 4, then find A cross B and represent it in the following way. एक अमा tabulation method, listing method, arrow diagram or mapping method or graphic method. यहाँ A बराबर 2 2 5 छ, बी बराबर 3 4 छ, 3 4 छ। यसमा A र B को कार्टेसियन प्रोडक्ट निकाल्नु छ। हेर यहाँ A cross B बराबर के हुन्छ? एमा कति छ? 2 5 भयो। अब हेर क्रस बीमा कति छ? 3 4 भयो। अब हेर निकाल तिमीहरूले के भइहाल्छ यसमा? दुले 3मा गुणा गरेर के हुन्छ? 2 3 भयो। दुले 4मा 2 4 भयो। अब हेर 5 को पालो, 5ले 3मा 5 3। अब 5ले 4मा 5 4 भयो। ल यो ए र बी को कार्टेसियन प्रोडक्ट भयो, कार्टेसियन प्रोडक्ट भयो। अब के गर्नुहोस्, एकमा के गर्नु छ? टेबुलेसन मेथड। कुन मेथड? टेबुलेसन मेथड। हेर त बाई टेबुलेसन मेथड यसमा एउटा चार्ट बनाउने, यसमा लेख्ने सेट ए, यसमा सेट बी र कोठा बनाउने। अनि लेख्ने यहाँ एमा के छ? एमा छ 2 5, 2 5 छ, त्यो लेख्ने 2 5। के लेख्ने? 2 5। अब बीमा के छ यहाँ? 3 4 छ, 3 4, त लेख्ने 3 4, 3 4। अब गुणा गर्ने, यसमा गुणा गर्ने त हेर तिमीहरूले अब 1 2ले 3मा गुणा गर, 2ले 3मा गुणा के हुन्छ? 2 3, 2 3, त 2 3 भयो। 2 3, 2मा 3ले गुणा गर्दा के हुन्छ? 2 3, के भयो? 2 3। अब हेर 2ले 4मा, 2ले 4मा गर्ने, 2ले 4मा गर्ने के हुन्छ? 2 4, 2 4 भयो। अब हेर यसपछि 5ले गर, 5ले 3मा के हुन्छ? 5 3, 5 5 3। 5ले 4मा, 5ले 4मा त 5 4। कुन मेथड भयो? टेबुलेसन मेथड। कुन मेथड? त टेबुलेसन मेथड भयो। ल अर्थात् लास्टमा के हुन्छ? ए गुणा बी बराबर के हुन्छ? ए गुणा बी बराबर के हुन्छ? ए क्रस बी बराबर 2 3।
2 3 भयो। 2 4, 2 4 भयो। यसपछि 5 3, 5 4, 5 3, 5 3। यसपछि के भयो? 5 4, 5 4, 5 4 भयो। यसलाई मल्ल ब्राकेटमा लेख्ने भयो। ल, यी भयो बाई टेबुलेसन मेथड भयो। अब लेख्ने यसमा अब बीमा के लेख्नुपर्छ? बीमा by listing method, listing method। ल, बाई लिस्टिङ मेथड के छ? एमा के छ? A cross B, A cross B। A के छ? ए के छ एमा? 2 5 आयो। क्रस 3 4, 3 4 आयो। अब हेर, यसलाई गुणा गर्ने। हेर, दुले तिनमा, दुले तिनमा के हुन्छ? 2 3 भयो। दुले चारमा, दुले चारमा के हुन्छ? 2 4। दुको पालो सिद्धियो। अब पाँचले गरेर पाँचले तिनमा, पाँचले तिनमा भयो 5 3। पाँचले चारमा, पाँचले चारमा भयो। अब हेर, भयो, यो भयो लिस्टिङ मेथड। कुन मेथड? लिस्टिङ मेथड भयो। ल, अब यसपछि आउने एरो डायग्राम और म्यापिङ डायग्राम। ल, अब हेर, सीमा छ एरो डायग्राम और म्यापिङ डायग्राम। ए यति छ, बी यति छ। त्यो ए हो, यो ए लेख्ने, यसलाई बी लेख्ने भयो। अब हेर, एमा के छ? 2 5। के छ? 2 5। यहाँ 2 लेख, यहाँ 5 लेख भयो। यसमा के छ? 3, 3 र 4, त 3 लेख, यहाँ 4 लेख भयो। अब यसमा क्रस गर, यसमा हेर तिमीले के हुन्छ। हेर त, यो 2 3, 2 3 भयो। अब हेर, यदि दुले चारमा 2 4 भयो। ल, अब फाइभले गर, फाइभले तिनमा 5 3, 5 3 भयो। अब फाइभले फोर, फाइभले फोरमा, फाइभले फोरमा 5 4 भयो। बस, यो भयो एरो डायग्राम अथवा म्यापिङ डायग्राम भयो। ल, यसपछि अर्को मेथड ग्राफिक मेथड। कुन मेथड? Graphic method. अब हेर, ए छ यहाँ बिच, ए कति छ? ए छ 2 5 भयो। अनि बी कति छ? 3 4। कति आउँछ यसको? कति हुन्छ? कार्टेसियन प्रोडक्ट 2 2 3, 2 3 भयो, 2 5, 2 2 4, 2 4, 2 4। यसपछि 3ले 5ले गर्दा 5 3, 5 3 भयो, 5 4, 5 4 भयो। ल, यो त भयो यो लिस्टिङ। के भयो? लिस्टिङ मेथड। कुन भयो? लिस्टिङ मेथड। कुन मेथड? लिस्टिङ मेथड। तर हामीले सो गर्नु छ ग्राफिक मेथडमा। त हेर, यसलाई यसमा एउटा ग्राफ बनाउने, यसमा एउटा ग्राफ बनाउने। हेर, यसको कार्टेसियन प्रडक्ट यति भयो। यसलाई ग्राफमा भर्ने त के हुन्छ? यो ग्राफ हो, यो एक्स अक्ष हो, एक्स अक्ष हो, यो वाइ अक्ष हो, यो एक्स अक्ष, यो वाइ अक्ष भयो। यो उद्गम बिन्दु, यो के हो? उद्गम बिन्दु अर्थात् ओरिजिन। के? ओरिजिन। अब हेर त कहाँ पर्छ यो? 2 3, 2 3 कहाँ पर्छ? 1 1 2, यहाँ 1 2 भयो, 3, 1 2 3, यहाँ पर्यो 3। हेर त, 1 2, 1 2 3 भयो। ल, अब हेर, 2 4, 2 4 कहाँ पर्छ? 2 4, 1 2 भयो, 4, 1 2 3 4, यहाँ पर्यो 4, यहाँ पर्यो 2 4, यहाँ पर्यो। अब हेर, यहाँ छ 5 3, 5 3, हेर, 1 2 3 4 5, 3 कहाँ पर्छ? 3, 1 2 3। ल, यो भयो 5 3। के भयो? 5 3 भयो। अब हेर, 5 4, के 5 4, हेर, 1 2 3 4 5, 5 भयो यहाँ। 4 कहाँ छ? 1 2 3 4, यो के भयो? 5 4। के भयो? 5 4। ल, यो भयो कुन मेथड भयो त? ग्राफिकल मेथड भयो। ल, भयो। ल, अब अर्को हिस्सामा जाने। ल, नम्बर 5 के भन्छ? Find the given arrow diagram, find given arrow diagram, list the element of A cross B, A cross B, A cross B को कार्टेसियन प्रडक्ट निकाल्नु छ। यसबाट केबाट? यसबाट ए क्रस बी को, ए र बी को कार्टेसियन प्रडक्ट निकाल्नु छ। ल, सेट ए 4 5 छ, 4 5, सेट बी 8 8 7 छ, हैन? अब हेर, यसको ए र बी को कार्टेसियन प्रडक्ट निकाल्नु छ। हेर तिमीहरूले, ए गुणा बी के हुन्छ? 4मा 3ले मल्टिप्लाई गर्ने के हुन्छ? 4 8 भयो। फेरि 4ले 7मा मल्टिप्लाई गर्ने के हुन्छ? 4 7 भयो। अब हेर, यसपछि 5ले 8मा गर्ने, 5 8। फेरि 5ले 7मा गर्ने त 5 8 7, 5 7। यसलाई बन्द गर्ने भयो। यो भयो कार्टेसियन प्रडक्ट ए र बी को। ल, बीमा छ सेट ए र सेट बी। सेट एमा के छ? 1 2 3, 1 2 3। सेट ए को मेम्बर छ 1 2 3 र सेट बी को मेम्बर छ 2 3 4। अब हेर, यसलाई डायग्राम बनाएको छ। हेर हेर, यसलाई एरो डायग्राम अथवा म्यापिङ मेथड छ यसमा। हेर, यसमा हामीले ए र बी को कार्टेसियन प्रडक्ट निकाल्ने। कार्टेसियन प्रडक्ट के छ यहाँ? ए क्रस बी के हुन्छ? हेर, एकले दुईमा, एकले दुईमा गर्ने, 1 2 भयो। एकले तिनमा, एकले तिनमा गर्ने, 1 3। एकले चारमा गर्ने, 1 4 भयो। अब दुईले गर, दुईले दुईमा गर्ने, के हुन्छ? 2 2। दुईले तिनमा गर, 2 3। दुईले चारमा गर, 2 4। दुईले चारमा भयो। अब हेर, यसपछि तिनको पालो, तिनले दुईमा गर, तिनले दुईमा गर त 3 2। तिनले तिनमा गर, तिनले तिनमा गर, 3 3। तिनले चारमा गर, 3 4 भयो। ल, यो भयो ए र बी को यो भयो ए र बी को कार्टेसियन प्रडक्ट भयो। अब हेर, यसपछि छमा आउने, कतिमा? छमा आउने। यहाँ के छ? छमा, छकोमा if P cross Q बराबर 4 5 4 6 4 7 5 5 5 6 5 7, then find P and Q। P र Q लाई पत्ता लगाउनु छ। अब हेर, also show that n P cross Q is equal to np cross nq। ल, यो पत्ता गर्न हामीहरूले। ल, P cross Q is equal to 4 5 4 6 4 7 5 5 5 6 5 7 छ। त पी निकाल्नु छ र क्यू निकाल्नु छ, सेट पी र सेट क्यू निकाल्नु छ। त फर्स्ट एलिमेन्ट पीको हो, फर्स्ट एलिमेन्ट कसको हो? पीको हो। त के गर्ने हेर, फर्स्टमा 4 छ, 4 आयो, 4 4 आयो। फर्स्टमा 5 छ, 5 5 4 5 5 5, बस मात्र दुईटा भयो। पी के भयो? दुईटा, 4 5, 4 र 5 भयो। अब क्यू निकाल, क्यू निकाल। क्यूमा सेकेन्ड एलिमेन्ट हुन्छ, सेकेन्ड। त हेर, क्यूमा सेकेन्ड को हो? हेर तिमीहरूले, हेर सेकेन्डमा यो छ 5 5 छ, 5, यहाँ 6 छ, 6, यहाँ 7 छ, 7 छ, यहाँ 5 5 यहाँ आयो, 6 यहाँ आयो, 7 यहाँ आयो, बस मात्र तिनवटा छ, भयो। ल, अर्थात् क्यू बराबर 5 7 5 6 7, आ पी बराबर 5 4 4 5 4 5 छ। अब हेर, अब हामीले पत्ता लगाउनु छ। अब हेर, हामीले सो गर्नु छ एन पी गुणा क्यू बराबर एनपी गुणा एनक्यू सो गर्नु छ हामीले। हेर, N P cross P cross Q कति हुन्छ हेर त तिमीहरूले यहाँ हेर, लेफ्ट ह्यान्ड साइड के छ हेर तिमीहरूले, एन पी क्रस क्यू कति छ त हेर तिमीहरूले, 1 2 3 4 5 6 6, 1 2 3 4 5 6 लेख्ने एन पी क्रस क्यू बराबर 6 भयो। अब हेर तिमीहरूले, अब राइट ह्यान्ड साइडमा के छ? यहाँ छ एन पी इन्टु एन क्यू कति हुन्छ त? एनपी कति छ? एनपी कति छ? एनपी 1 2 1 2 छ, 2 छ त 2 लेख्ने। एनक्यू कति छ? एनक्यू 1 2 3 1 2 3 त 3 लेख्ने। कति भइहाल्छ? गुणा गर 6 भइहाल्छ। अर्थात् यो र यो बराबर, यो र यो बराबर छ त लेख्ने लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड प्रुभड भयो। ल, यसपछि लास्ट एउटा नम्बर छ बी नम्बर। 6 को बीमा छ भन्छ number B, if R cross S equal to 1 2 1 3 1 4 2 2 2 3 2 4, find R and S. Also verify that N A cross R cross S, R cross S equal to NR cross NS, NR cross NS। ल निकाल यसलाई। ल यहाँ छ R cross S equal to 1 2 1 3 1 4 2 2 2 3 2 4। त फर्स्ट एलिमेन्ट आरको, फर्स्ट एलिमेन्ट आरको हो। आरलाई लेख्ने यसमा 1 1 1 1 1 हैन, 2 2 2, बस दुईटा मात्र छ भयो। आर बराबर 2 1 2 भयो। अब यस मतलब सेकेन्ड एलिमेन्ट के छ? सेकेन्डमा 2 2 3 3 4 4, यो 2 यहाँ आयो, 2 आयो, 3 पनि आयो, 4 पनि आयो, भयो। अब हेर यो एस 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 भयो, यसमा सेट यसमा भयो 2 3 4 भयो। अब हेर यसपछि अब निकाल्नुहोस् यहाँ set cardinal number of S cross R cross R cross X। हेर यसमा N R cross S equal to NR cross NS। Verify गर्नु छ, सो गर्नु छ, भेरिफाई गर्नु छ, सो गर्नु छ। अब हेर यता तिमीहरूले ल त cardinal number of R cross S कति छ? Cardinal number of R cross S कति छ? हेर गरेर हेर तिमीहरूले आर क्रस एस कति छ? 1 2 3 4 5 6। फेरि तिमीहरूले 1 2 3 4 5 6 कति छ? 6वटा छ त लेख्ने 6 भयो। ल अब हेर तिमीहरूले अब राइट ह्यान्ड साइडमा आऊ तिमीहरूले, राइट ह्यान्ड साइड के हुन्छ? यसमा छ NR cardinal number R cross NS कति? R cardinal number R कति छ? आर कार्डिनल नम्बर कति छ? आरको 1 2 2 छ यहाँ र 2 1 2 2 लेख्ने 2। अनि कार्डिनल नम्बर एक्स कति छ? एक्स कति छ? एस कति छ? हेर यसमा 1 2 3 कति? 1 2 3 तिनवटा छ, 3 लेख्ने भयो। अब हेर गुणा गर, यसमा गुणा गर, मल्टिप्लाई गर त कति भइहाल्छ? 6 भयो। यो पनि 6 भयो, यो पनि 6 भयो, दुवै बराबर छ त लेख्ने यहाँ लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड प्रुभड भयो। ल यस प्रकार यो च्याप्टर सिद्धियो। अर्को च्याप्टर अर्को पढाउँछु। धन्यवाद।